नमस्कार। अब हाम्रो हिसानको इक्जाम पनि एकदम नजिक आइसकेको छ। यदि तपाईँले त्यो इक्जामलाई कसरी अटेन्ड गर्ने, राम्रो मार्क्स कसरी लिने भनेर यदि तनावमा लिएर बस्नु भएको छ भने अब तनाव लिएर बस्नु पर्दैन। हाम्रो भिडियोलाई अन्तिम समयसम्म हेरेर तपाईँले चाहिँ फुल इन्जोय गर्नुहोला। यहाँबाट तपाईँलाई ढुक्क पनि हुनेछ। 5मा 5 मार्क्स कसरी ल्याउने प्रो राटाको बारेमा हामीले चाहिँ आज क्वेसन लिएर आएको छौँ। यो क्वेसनलाई सहज तरिकाले चाहिँ हामीले यहाँनिर अगाडि सल्भ गर्नेछौँ। अन्तिम समयसम्म हेरेर साथ दिनु होला है। यहाँबाट मसँग क्वेसन छ, यस्तै यस्तै स्ट्रक्चरमा आउँछ हिसानमा 5 मार्क्समा प्रो राटा, सेयरको प्रो राटा। यहाँ कम्पनीले के के भनेको छ, के के इन्फर्मेसन दिएको छ, त्यो इन्फर्मेसन पढ्न जाँदैछु म। A company limited invited application for 10,000 share of rupees 10 each भन्यो। एउटा कम्पनीले इन्भेस्टरको लागि, इन्भेस्टर भनेको मार्केटमा बसेर जो मान्छेसँग आज एक्सेस पैसा छ, जो मान्छेसँग आज सरप्लस पैसा छ, ती एक्स्ट्रा मान्छे जुन मान्छेहरूसँग जुन पैसा छ, एक्सेस पैसा छ, बचेको पैसा छ, त्यो पैसा मेरो कम्पनीमा इन्भेस्ट गर, यानि कि मेरो कम्पनीको सेयर किन भनेर उसलाई के गर्दैछ, अपिल गर्दैछ, यहाँनिर अफर गर्दैछ है। र मेरो कम्पनीको सेयर 10,000 छ र सेयरको मूल्य चाहिँ 10 रुपियाँ छ, किन्न आऊ भनेर पब्लिकलाई अफर गर्यो कम्पनीले। अब यहाँनिर कम्पनीले के गर्यो भन्दा, डियर इन्भेस्टर, मेरो कम्पनीको 10,000 सेयर चाहिँ 10,000 सेयर भनेर उसले 10,000 सेयर पब्लिकको लागि अफर गर्यो। ल, पब्लिकको लागि अफर गर्यो है। ल, अफर गर्यो र रेट चाहिँ 10 रुपिजमा किन्न आऊ भनेर। सेयरको रियलमा रेट चाहिँ 100 हुन्छ, कहिलेकाहीँ बुकमा चाहिँ 10 रुपिज पनि मानेको हुन्छ है। अब 10 रुपिज रेट राखेर त्यहाँ डिस्काउन्ट प्रिमियम केही नगरिकन मेरो कम्पनीको सेयर 10 रुपिजमा किन्न आऊ भनेर पब्लिकलाई अफर गर्यो। र अब यहाँनिर इन्भेस्टरले यो 10 रुपिज पेमेन्ट गर्ने क्रममा 3 इन्स्टलमेन्टमा मेरो पैसा बुझौ भनेर कम्पनीले के गर्यो, तिनलाई चाहिँ अपिल गर्यो। एउटा एप्लिकेसन, अनि सेकेन्डमा अलोटमेन्ट र फर्स्टमा फर्स्ट एन्ड फाइनल कल भनेर, the first and final call भनेर त्यो 10 रुपिज 3 इन्स्टलमेन्टमा मलाई बुझौ, मेरो कम्पनीको सेयर किन्ने भए मेरो कम्पनीप्रति विश्वास छ, मेरो कम्पनीले फ्युचरमा राम्रो बेनिफिट दिन्छ होइन, त्यो विश्वास छ, मेरो कम्पनीमा लगानी गऱ्यो भने पैसा सुरक्षित हुन्छ भन्ने महसुस लाग्छ भने मेरो कम्पनीमा लगानी गरेर भनेर पब्लिकलाई अफर गर्यो। र एप्लिकेसनमा यदि मेरो सेयर किन्ने हो भने 3 रुपिज बुझौ, अलोटमेन्टमा मलाई 4 रुपिज बुझौ र फर्स्ट एन्ड फाइनलमा 3 रुपिज बुझौ भनेर कम्पनीले के गर्यो, मार्केटमा बसेर जुन अपर्च्युनिटी वेट गरिरहेछ ती इन्भेस्टरलाई चाहिँ मार्केटमा बसेर जुन इन्भेस्टमेन्ट अपर्च्युनिटी गरिरहेछ, खोजिरहेछ, कहाँ गएर लगानी गर्दा ग्रो हुन्छ, कहाँ गएर लगानी गर्दा आफ्नो पैसा एक्सपान्ड हुन्छ भनेर मार्केटमा बसेर राम्रो अपर्च्युनिटी खोजिरहेछ, कुन चाहिँ कम्पनीले सेक्युरिटिज इस्युज गर्छ र त्यो कम्पनीमा लगानी गरेर आफ्नो पैसालाई ग्रो गर्ने, आफ्नो पैसा इन्भेस्टमेन्ट गरेर रेगुलर इन्कम जेनेरेट गर्ने भनेर उसले सोचिरहेको हुन्छ। र यही बेला कम्पनीले के गर्यो, 10,000को लागि अफर गर्यो। तर यहाँ भइदियो के हो भन्दाखेरि application or receive for 20,000 share भन्यो। यी इन्भेस्टर होला, यहाँनिर राम भन्ने इन्भेस्टर होला, श्याम भन्ने इन्भेस्टर होला, गीता भन्ने इन्भेस्टर होला, यी तिनजना इन्भेस्टरले कम्पनीमा 20,000 सेयर अप्लाई गर्यो भन्छ। ल, 20,000 सेयर अप्लाई गर्यो। कम्पनीले चाहिँ यिनलाई अपिल मात्र गरेको, डियर इन्भेस्टर, तिमीहरूसँग भएको एक्सेस पैसा मेरो कम्पनीको लागि प्रोभाइड गर, मलाई बिजनेस गर्नलाई राम्रो अपर्च्युनिटी आइरहेछ, मैले बिजनेसलाई ग्रो गर्छु भनेर यी इन्भेस्टरलाई के गरिरहेछ, अपिल गरिरहेछ। अब यी इन्भेस्टरले पनि त्यो कम्पनीमा गएर लगानी गर्यो भने मेरो पैसा सुरक्षित हुन्छ कि हुँदैन, मेरो पैसा ग्रो हुन्छ कि हुँदैन, त्यहाँनिर लगानी गर्यो भने कति वर्षमा रिकभर हुन्छ, रेगुलर इन्कम हुन्छ या हुँदैन भनेर राम्रोसँग बुझेर जानेर रिसर्च गरेर जब के गर्छन् उनीहरूले चाहिँ कम्पनीमा अप्लाई गर्छन्। अब यिनी तिनजना भनौँ अथवा चारजना भनौँ, हजारौँ व्यक्तिले के गर्यो, अब कम्पनीमा जब यो कम्पनीमा लगानी गर्दा सुरक्षित हुन्छ, रेगुलर रिटर्न हुन्छ भन्ने जुन विश्वास हुन्छ, यी इन्भेस्टर के हुन्छ, कम्पनीमा गएर सेयर अप्लाई गर्छ। ल, अप्लाई गर्छ इन्भेस्टरले। त्यसो भए अब यहाँनिर मैले जर्नल इन्ट्रीको पार्ट सुरु गरिसकेँ। जर्नल इन्ट्रिज, जर्नल इन्ट्रीको फर्स्टमा यो हेडिङ कम्पलसरी लेख्नु, हेडिङ लेखेन भने मार्क्स त्यहीँबाट सुरुवात हुन्छ तपाईँको काट्नलाई। त्यही भएर सरलाई इम्प्रेस गर्नको लागि, राम्रो मार्क्स लिनको लागि आफूले चाहिने ती रिक्वायरमेन्टहरू, फर्मेटको त्यो स्ट्रक्चरहरू चाहिँ राम्रोसँग बनाएको हुनुपर्छ। अब यहाँनिर के भइदियो भन्दाखेरि, ल यहाँनिर हाम्रो जर्नल इन्ट्रीमा डेबिट क्रेडिट हुन्छ र जर्नल एन्ट्रीको फर्मेटको स्ट्रक्चर सधैँभरि सेम हुन्छ है। ल लेजर फोलियो हाम्रो डेबिट रुपिज क्रेडिट रुपिज र डेबिट र क्रेडिट अलवेज के हुनुपर्छ? बराबर हुनुपर्छ। त्यो अकाउन्टको प्रिन्सिपल हो, अकाउन्टको रुल्स हो। अब यहाँ के भयो भने कम्पनीले एप्लिकेसनको लागि, अन एप्लिकेसनको लागि मेरो कम्पनीको सेयर भर्ने हो भने, मलाई सुरुमा 3 रुपिज बुझाउनु पर्छ भनेर कम्पनीले 3 रुपिज रेट राख्यो। अब यहाँनिर के हुन्छ, यो रेकर्ड कसले गरिरहेछ भन्दा कम्पनीले रेकर्ड गरिरहेछ। किनभने इन्भेस्टर भनेको पैसा हुने मान्छे, त्यो पैसा हुने मान्छेले कम्पनीमा गएर लगानी गर्ने हो, कम्पनीलाई एउटा अकाउन्टेन्ट चाहिन्छ। त्यसो भए पैसा यहाँ के हुन्छ, यी इन्भेस्टरले पैसा बोकेर कम्पनीमा जान्छ लगानी गर्न। सुरुको रेट कति तिर्छ भन्दा 3 रुपिज दिन्छ इन्भेस्टरले। यहाँ कति सेयर भर्यो भन्दा इन्भेस्टरले भन्दा 20,000 सेयर भर्यो। त्यसो भए जति सेयर इन्भेस्टरले कम्पनीमा गएर जति सेयर भर्छ कम्पनीले नि त्यति सेयरको पैसा कलेक्ट गर्छ। त्यसो भए यहाँनिर कम्पनीमा पैसा आयो, त्यो भएर ब्याङ्क लेख्छौँ। ओभर सब्सक्रिप्सन भन्छ यसलाई। ओभर सब्सक्रिप्सन भनेको कम्पनीले पब्लिकको लागि चाहिँ 10,000 अफर गर्यो, डियर इन्भेस्टर मेरो कम्पनीको 10,000 सेयर किन भन्यो। तर इन्भेस्टरले के गर्यो, त्यो कम्पनीमा लगानी गर्दा सुरक्षित महसुस हुने, रेगुलर रिटर्न हुने, आफ्नो पैसा ग्रो हुने भएको भएर धेरै मान्छेले अप्लाई गर्न चाह्यो। त्यही भएर 20,000 भरे। त्यसै कम्पनीले नि 20,000 सेयरको पैसा कलेक्ट गर्यो। 20,000 सेयर र सुरुको रेट कति आयो, 3 रुपिज। यहाँनिर हाम्रो 60,000 पैसा आयो। केबाट पैसा आयो भन्दा कम्पनीले एप्लिकेसन, एप्लिकेसन भनेको फर्म भरेको, सेयर किन्नलाई, कम्पनीको सेयर किन्नलाई सेयर भरेर आएको पैसा। ल सेयर एप्लिकेसन अकाउन्ट 60,000। ल यहाँनिर कम्पनीले जुन कम्पनीले अपिल गरेको थियो, जुन अफर लगेको 10,000 हो, त्यो नआएर कम्पनीले जति चाहेको थियो त्योभन्दा बढी इन्भेस्टरबाट अप्लाई भएको, इन्भेस्टरले जति सेयर भरेको हो कम्पनीमा एप्लिकेसनमा त्यति नै पैसा आउँछ। धेरै भर्यो धेरै आउँछ, कम भर्यो भने कम आउँछ है। ल बिङ न्यारेसन लेख्नु पर्यो, सेयर एप्लिकेसन मनी रिसिभ। अब कम्पनीसँग चाहिँ 10,000 सेयर छ, इन्भेस्टरले 20,000 सेयर भर्यो, के अब कम्पनीले 20,000 को ओनरसिप दिन सक्छ त? त्यो चाहिँ महत्त्वपूर्ण छ। अब यहाँ सेकेन्ड पार्टमा इम्पोर्टेन्ट छ, यो एप्लिकेसनमै छौँ हामी। जुन इन्भेस्टरबाट कम्पनीमा 20,000 सेयरको पैसा आएको छ, ल सेयर एप्लिकेसन अकाउन्ट डेबिट, इन्भेस्टरले यहाँनिर 20,000 सेयर भर्यो इन्टु 3 रुपिसको रेटमा 60,000। तर कम्पनीसँग 20,000 सेयर त छैन, किनभने इन्भेस्टरले पो कम्पनीमा गएर 20,000 सेयर माग्यो, म यो कम्पनीको 20,000 सेयर किन्न चाहन्छु भनेर इन्भेस्टरले चाहना राख्यो, तर कम्पनीसँग त 10,000 मात्र छ। अब कम्पनीले के 20,000 को ओनरसिप दिन सक्छ त? सक्दैन नि त। कम्पनीसँग भएको कति सेयर हो भन्दा 10,000। अब कम्पनीले के गर्न सक्छ, 10,000 सेयरको मात्र ओनरसिप दिन सक्छ। हो, यसलाई भन्छ सेयर क्यापिटल। कम्पनीसँग जति सेयर छ त्यो बाहेक बढी ओनरसिप दिन सक्दैन। कम्पनीले 10,000 सेयर र एउटा सेयरको रेट 3 गरेर यहाँनिर 30,000 को मात्र ओनरसिप दिन सक्छ, योभन्दा बढी सेयर इन्भेस्टरलाई दिन सक्दैन। त्यसो भए पैसा 20,000 को आयो, तर कम्पनीले के गर्यो, 10,000 मात्र ओनरसिप दियो। अरू पैसा के गर्छ त भन्दा अब यहाँनिर मैले एउटा कन्सेप्ट दिन्छु तपाईँलाई। मैले ग्रुप छुट्याएँ, यहाँ जतिवटा ग्रुप छुट्याएँ केही फरक पर्दैन, ग्रुपले त्यति ठुलो अर्थ राख्दैन। ल अप्लाई भनेको इन्भेस्टर, इन्भेस्टरले भरेको, अनि इन्भेस्टरले अप्लाई गरेपछि त्यो सेयर कसले बाँड्छ भन्दा कम्पनीले। अलोटेड भनेको कम्पनी हो। कम्पनीले कति बाँड्ने हो जम्मा 10,000 सेयर, त्योभन्दा बढी दिन सक्दैन। त्यो 10,000 बेस कम्पनीले दिने हो, त्यसको लागि इन्भेस्टरले कति भरेको हो, 20,000 हो। इन्भेस्टरले 20,000 मागेको छ कम्पनीसँग, तर कम्पनीसँग 10,000 छ, कम्पनीले त्योभन्दा बढी ओनरसिप दिन सक्दैन है। भन्न खोजेको मैले एउटा कलेज चलाइरहेको छु, एउटा इन्भेस्टरले मेरो कलेजमा लगानी गर्नलाई पैसा लिएर आयो होइन त, उसले पैसा दियो भने त म पैसा लिन्छु, यसको बदलामा उसलाई ओनरसिप दिने हो नि त। हो, त्यो ओनरसिपलाई चाहिँ सेयर क्यापिटल भन्छ है। पैसा लिएर राखेर चुपचाप लाएर बस्ने होइन नि त, ल अब घर जानुहोस् भन्नु त भएन नि त। अब त्यो कम्पनीमा उसले लगानी गरिसकेपछि कति हिस्सा चाहिँ, कति पर्सेन्टेज अब रिटर्न चाहिँ उसले क्लेम गर्न पाउँछ त हाम्रो कम्पनीमा, कति चाहिँ उसले भोटिङ राइट्समा पार्टिसिपेट हुन पाउने होइन, कम्पनीको प्रिमिटिभ सेयरमा हैन यहाँनिर क्लेम गर्न पाउने भन्ने हुन्छ हैन, भेरियस राइट्सहरू पाउँछ त्यो इन्भेस्टरले कम्पनीमा इन्भेस्टमेन्ट गरिसकेपछि। अब यहाँनिर ग्रुप छुट्याउने क्रममा यहाँ क्वेसनले के भनेको छ भने टोटल 20,000 मध्ये सुरुमा ग्रुप एले 5,000 भर्या रहेछ, 5,000 सेयर भरेको 5,000 पर्यो, यसलाई फुल ग्रुप भन्छ। यो कहीँ कतै हाम्रो लागि इम्पोर्टेन्ट छैन। भनेको 5,000 सेयर भर्यो, सेयर पनि 5,000 पर्यो भने यस्तो हामीलाई कहीँ कतै पनि महत्त्व छैन, त्यहाँनिर कहीँ कतै त्यसको छुट्टै क्यालकुलेट गरिरहन पर्दैन फुल ग्रुपको केसमा। अर्को ग्रुप 2 एप्लिकेन्ट फर 10,000, अर्को ग्रुप बी रहेछ, त्यो बीले चाहिँ 20,000 सेयर सरी 10,000 सेयर भरे रहेछ। 10,000 कम्पनीसँग टोटल 10 थियो, 10 मध्ये ग्रुप एलाई 5,000 दियो, कम्पनीसँग भएको टोटल 10,000 सेयर मध्ये एले 5,000 भएर 5,000 त लगिसक्यो, कम्पनीसँग भएको टोटल 10,000 सेयर मध्ये 5,000 त ग्रुपले एले लग्यो। अब कम्पनीले दिने भनेको त बाँकी रहेको 5,000 मात्र हो। अनि अर्को ग्रुप बी भन्नेले 10,000 भरेको र उसलाई चाहिँ 5,000 मात्र दिएको हो, यसलाई चाहिँ प्रोराटा भन्छ। र प्रोराटा भनेको के बुझ्नुहोस् भन्दा 10,000 सेयर भरेर कम्पनीसँग 10,000 नभएको भएर कम्पनीले 5,000 मात्र दियो, उसले अझै 5,000 सेयरको जुन एक्सेस पैसा बढी तिर्यो। प्रोराटा भनेको के हो भने तिम्रो बढी आएको जुन सेयरको पैसा हो त्यो अहिले पैसा म फिर्ता गर्दैन, तिमीले अर्को किस्ता तिर्न आउँदा मिलाउँछु भन्यो भने प्रोराटा भनेको यहाँ धेरै तिरेको पैसा कहाँ गएर मिलाउने, अलोटमेन्टमा गएर मिलाउँछु भन्छ भने त्यसलाई चाहिँ प्रोराटा भन्छ। यसले 10,000 भर्यो, 5,000 त पायो, 5,000 पाएन। अब यसले जुन अझै एक्सेस तिर्यो त्यो एक्सेस तिरेको पैसा यसको के गर्ने, अलोटमेन्टमा तिर्न आउँदा मिलाइदिने। ल सेयर अलोटमेन्ट अकाउन्ट कति सेयर बढी भर्यो त 5, 10 भर्यो, 5 त पायो, बाँकी रहेको 5,000 त पाएन। अब उसले 5,000 एक्सेस तिर्यो, तिर्दा उसले कति तिर्न आएको थियो भन्दा 3 रुपिसको रेटमा तिरेको थियो, भनेपछि उसले 15,000 पैसा एडभान्स तिरेको छ, जुन एडभान्स अलोटमेन्टको रहेछ। अब कम्पनीसँग सेयर सकियो, किनभने कम्पनीसँग भएको टोटल 10,000 सेयर मध्ये एले 5,000 लगेर गएको हो, बीले 5,000 लगेको हो है। यहाँ टोटल 10 सकियो, यहाँ 10 र 5 15 भयो, बल्ल 15को हिसाब गर्यो कम्पनीले, तर कम्पनीमा अप्लाई भएको त 20 हो, यहाँ त 15,000को हिसाब भयो, अझै बाँकी छ 5,000, बल्ल 20,000 पुग्यो। अब यो 5,000 अप्लाई गर्नेलाई कम्पनीले सेयर दिन सक्छ त? सक्दैन, किनभने कम्पनीसँग सेयर सक्यो, एले 5 लग्यो, बीले 5 लग्यो, कम्पनीको टोटल सेयर कम्पनीले अफर गरेको अपिल गरेको सेयर सक्यो भनेपछि अब यसलाई के गर्छ, यहाँ कम्पनीसँग सेयर छैन भनेर रिफन्ड गर्छ, रिजेक्टेड गर्छ, उसको पैसा फिर्ता गरिदिन्छ। ल त्यो अन्तिमको त्यो 5,000 अप्लाई गर्नेलाई कम्पनीसँग सेयर छैन, तिमीले 5,000 सेयरको पैसा बुझाएको, 5,000 र एप्लिकेसन रेट 3 गरेर तिम्रो पैसा रिटर्न लग भनेर फिर्ता गर्छ। 10,000 एक्सेस आइरहेको थियो, किनभने कम्पनीले 10,000 अफर गरेको, इन्भेस्टरले 20,000 भरेको हो, इन्भेस्टरले 10,000 सेयरको एक्स्ट्रा पैसा दिएको थियो, 10,000 मध्ये 5,000 सेयरको पैसा म अलोटमेन्टमा मिलाउँछु, 5,000को पैसा अहिले फिर्ता लग भनेर कम्पनीले के गर्यो, एलोकेट गरिदिइसक्यो यहाँनिर। अब त्यसो भए जुन कम्पनीले लिएको पैसा त्यो मध्ये कम्पनीले के गर्यो, 10,000को ओनरसिप दियो, किनभने 20,000 अप्लाई भएको थियो, कम्पनीले जब दिन सक्ने भनेको कति हो जम्मा 10,000, 10,000को ओनरसिप दियो, अझै 10,000 बाँकी भयो, 10,000मा 5 अहिले फिर्ता गर्यो, 5,000 अलोटमेन्ट तिर्न आउँदा मिलाउँछु भनेर सबै हिसाब के गर्यो, क्लियर गरिदिइसक्यो। बिङ सेयर एप्लिकेसन मनी, त्यो एप्लिकेसनमा जुन एप्लिकेसनमा इन्भेस्टरले 20,000 सेयर भरेको थियो त्यो इन्भेस्टरलाई कम्पनीले के गर्यो, ओनरसिप दियो, त्यसलाई सेयर क्यापिटल भन्छ। सेयर क्यापिटल भनेको चाहिँ इन्भेस्ट गर्ने इन्भेस्टरलाई दिएको सेयर। ल अब कम्पनीले कमाउनेको नाफाको यति पर्सेन्टेज चाहिँ तिमीले क्लेम गर्न पाउँछौ, यति पर्सेन्ट तिम्रो पनि इन्भेस्टमेन्ट भयो भनेर यदि इन्फर्मेसन दिन्छ, यदि केही सर्टिफिकेट दिन्छ, केही राइट्स दिन्छ भने त्यसलाई चाहिँ ओनरसिप भन्छ। ल being share application money transfer to share capital, अरू पनि लेखेको हुन्छ share capital, share allotment and 5,000 were rejected भनेर लेख्ने हुन्छ। ल यहाँ के भयो, पहिला इन्भेस्टरले सेयर भर्यो, कम्पनीमा पैसा आयो, त्यो इन्भेस्टरलाई कम्पनी के गर्यो, त्यसपछि ओनरसिप दियो। अझै अलोटमेन्ट बाँकी छ र अझै फर्स्ट एन्ड फाइनल बाँकी छ। यो अलोटमेन्टको पैसा इन्भेस्टरले गएर आफै दिन पाउँदैन। जब कम्पनीलाई इन्भेस्टमेन्ट अपर्च्युनिटी आउँछ, जस्तो एउटा सानो म इक्जाम्पल बनाउँछु, इन्भेस्टरले सुरुमा गएर लगानी गर्यो, ल अरू कलेज खुल्ने कुरा भएको थियो, सुरुको पैसा लिएर के अरे कलेज खोल्यो, एउटा बिल्डिङ बनायो, त्यो बिल्डिङमा रिसेप्सन पनि बसेको छ हैन, टिचर रुम पनि छ, यहाँनिर लाइब्रेरी पनि छ हैन, सबै कुरा टिचर त्यो स्टुडेन्टको लागि नि टोटल रुमहरू अभाइलेबल छ, मजाले पुगिरहेछ भने अब के छ त्यो स्टुडेन्ट अब यहाँनिर त्यो एउटा बिल्डिङले सबै सर्भिस दिन पुगिरहेछ भने अर्को बिल्डिङ बनाउनु त परेन, अर्को बिल्डिङ नबनाउने हो भने किन एक्स्ट्रा पैसा माग्ने? तर त्यो बिल्डिङमा 5वटा सेक्सन चलिरहेछ, सपोज 11को 12को 5वटा सेक्सन चलिरहेछ, त्यहाँ त्यो कलेजले राम्रो सर्भिस दिएको कारणले, राम्रो क्वालिटी दिएको कारणले, राम्रो कन्भिन्स गरेको कारणले मार्केटमा फ्लो बढ्यो है, स्टुडेन्टको फ्लो बढ्यो, किनभने रिजल्ट राम्रो आइरहेछ, स्टुडेन्टले चाहिँ एडभर्टिजमेन्ट गरिदिरहेछ, तिनीहरूले नै रिफर गरिरहेछ। अब स्टुडेन्टको फ्लो बढ्यो भने त्यो उसले हाम्रो धान्न सक्दैन, हामीले अर्को बिल्डिङ थप्नु पर्यो, इन्भेस्टमेन्ट अपर्च्युनिटी थपियो, फेरि इन्भेस्टमेन्ट थपियो भने के गर्छ कम्पनीले डियर इन्भेस्टर अलोटमेन्टको पैसा लिएर आऊ भनेर इन्भेस्टरलाई कम्पनीले के गर्छ कल अफ गर्छ, पैसा लिएर आऊ भन्छ, त्यसलाई कल अफ भन्छ। डिस्काउन्ट छ भने डिस्काउन्टमा कल अफ गर्छ, प्रिमियम छ भने प्रिमियममा कल अफ गर्छ। यो क्वेसनमा डिस्काउन्ट प्रिमियम केही पनि छैन, त्यसै मागौँ ल टु अन अलोटमेन्ट। ल अलोटमेन्टमा इन्भेस्टरले डाइरेक्ट ल पैसा बुझाउने होइन, जब कम्पनीमा इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी आउँछ, अपर्च्युनिटी आयो भने मात्र कम्पनीले के गर्छ पैसा माग्छ। पहिला माग्यो, कल अफ भनेको पैसा आएको होइन, ल पैसा लिएर आऊ मात्र भन्यो, त्यसो भए पैसा आएको छैन, ब्याङ्क लेख्न पाएन। ल सेयर अलोटमेन्ट अकाउन्ट डेबिट, यदि यहाँनिर डिस्काउन्ट हुन्थ्यो या प्रिमियम हुन्थ्यो भने अहिले नै भन्नु पर्थ्यो। अब कम्पनी कसलाई सेयरमा को पैसा माग्छ त? एले कम्पनीको 5000 सेयर लगेको छ, बीले कम्पनीको 5000 लगेको छ, सीले सेयर लान पाएन भनेपछि कति सेयर बेचेछ जम्मा भन्दा 10,000। यदि कम्पनीले 10,000 सेयर बेचेको हो भने पैसा पनि 10,000 को मात्र माग्ने। इन्भेस्टरले चाहिँ 20,000 भरेको हो, कम्पनीले 10,000 को मात्र ओनरसिप दिएको, कम्पनीसँग 10,000 मात्र सेयर थियो, कम्पनीले 10,000 मात्र सेयर बाँड्न सक्थ्यो, त्यही भएर जति सेयर बाँडेको त्यही 10,000 सेयरको मात्र पैसा माग्ने 10,000 र अलोटमेन्टबाट लिनुपर्ने रेट कति 4, ल 40,000 टु सेयर क्यापिटल। यहाँ डिस्काउन्ट प्रिमियम केही पनि छैन। यदि डिस्काउन्ट प्रिमियम भएको भए कल अफ टाइममा कम्पनीले नै इन्भेस्टरलाई कल अफ टाइममा भन्नुपर्छ, डियर इन्भेस्टर तिमीलाई यति डिस्काउन्ट छ, डिस्काउन्ट बाहेकको पैसा लिएर आउनु भनेर इन्भेस्टरलाई के हुन्छ कल अफ गर्थ्यो। त्यसो भए पैसा आएको छैन, त्यसो भए ड्यु भन्नु पर्यो। ड्यु भनेको गर्मी महिना लागेको छ त्यो ड्यु होइन, यहाँ ड्यु भनेको चाहिँ पैसा आउन बाँकी, सेयर अलोटमेन्ट मनी ड्यु। ल अब कल अफ गर्यो, कति पैसा 10,000 सेयरको र अलोटमेन्टको रेट 4 गरेर 40,000, 40,000मा यहाँ सेयर अलोटमेन्टको यहाँ 15,000 एडभान्स आइसकेको छ। त्यसो भए कम्पनीले मागेको 40,000 मध्ये प्रोराटा भन्ने ग्रुपले एडभान्स पैसा तिरेर आइसकेको छ। कम्पनीले त्यो एडभान्स दिएको पैसा रिटर्न नगरेर तपाईँ अलोटमेन्ट तिर्न आउँदा मिलाउँछु भनेर कन्भिन्स गरेर पठाएको थियो। त्यसो भए अब इन्भेस्टर कम्पनीले कल अफ गर्यो, अब इन्भेस्टरले इन्फर्मेसन पायो, ओहो कम्पनीमा इन्भेस्टमेन्ट अपर्च्युनिटी आएछ, कलेजलाई पैसा चाहियो भनेर पैसा लगेर दिन्छ, कम्पनीले त्यही पैसा कलेक्ट गर्छ, रिसिभ गर्छ। अब रिसिभ गर्दा त अगाडि पैसा एडभान्स दिएको छ, सेयर अलोटमेन्ट भनेको एडभान्स पैसा। अब त्यसो भए जुन कम्पनीले मागेको जुन 40,000 अमाउन्ट थियो त्यो 40,000 अमाउन्टमा किन 40,000 आउँदैन भन्दा 15,000 अगाडि आइसकेको छ। त्यसो 40,000मा 15,000 एडभान्स लिइसकेको थियो भने अब यहाँ जम्मा कति पैसा आउँछ 25,000 आउँछ है। यहाँ एडभान्स लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। ब्याङ्क भनेको पैसा कुन इन्स्टलमेन्टको पैसा मागेको थियो अलोटमेन्टको, त्यही भएर पैसा पनि अलोटमेन्टको आयो भन्नु पर्यो। ल टु सेयर अलोटमेन्ट ल 25,000। ल अब यहाँनिर ब्याङ्क भनेको पैसा आइसक्यो, ब्याङ्क सेयर अलोटमेन्ट मनी, ल सेयर अलोटमेन्ट मनी रिसिभ। ल अलोटमेन्टको पैसा पनि इन्भेस्टमेन्टलाई हाम्रो एउटा कम्पनी कलेजलाई इन्भेस्टमेन्ट अपर्च्युनिटी आयो, कल अफ गर्यो। अझै लास्टको 3 रुपिज अझै पैसा लिन बाँकी छ, त्यो पनि इन्भेस्टरले लगेर दिने होइन। अब कम्पनीलाई फेरि इन्भेस्टमेन्ट अपर्च्युनिटी आयो नि के गर्छ फेरि ल डियर इन्भेस्टर लास्ट किस्ताको पैसा लिएर आउनुहोस् भनेर कम्पनीले, यो कम्पनी हो, यो इन्भेस्टर हो, इन्भेस्टर मार्केटमा छ, उसँग एक्सेस पैसा छ, ऊ इन्भेस्टमेन्ट गर्नलाई रेडी छ, उसले इन्भेस्टमेन्ट गर्नलाई एउटा अपर्च्युनिटी खोजिरहेछ, त्यो अपर्च्युनिटी अर्गनाइजेसन अथवा कम्पनीले प्रोभाइड गर्ने हो है। जब कम्पनीलाई पैसाको जरुरत पर्छ अनि इन्भेस्टरलाई खबर पाउँछ अनि इन्भेस्टरले पैसा लगेर जाने हो। फेरि कम्पनीले के गर्छ, कल अफ गर्छ 3 रुपिज। अब यहाँनिर कहिलेकाहीँ कुनै एउटा इन्भेस्टरले पैसा नदिन सक्छ। नदिन सक्छ भन्नुको मतलब जस्तो एउटा सानो इक्जाम्पल, एउटा कलेजमा कलेजले लास्ट किस्ताको पैसा उठाउनु छ, एउटा क्लासमा 30 जना स्टुडेन्ट छ है, लास्ट किस्ताको पैसा उठाउनु छ भने आज क्लासमा छिरेर सबलाई बिल दिन्छ, ल एक हप्ताभित्रमा यो पैसा, तास खेलेको होइन फेरि, एक हप्ताभित्रमा यो पैसा लिनु भन्दा पैसा दिनु भन्दा सबैलाई बिल बाँड्यो है, त्यसलाई कल अफ भन्छ। ल एक हप्ताभित्रमा सबैले पैसा बुझाउनु भन्यो हो, त्यसलाई चाहिँ कल अफ भन्छ। यसो हेरेको यसले त दिन्न जस्तो रहेछ, तिमीले दिन्न जस्तो छ, नदेऊ त भन्न भएन नि त होइन, अनुहार हेरेर थाहा त हुने होइन। बिल त 30 जनामा 30 जनालाई बाँड्यो, त्यही भएर कल अफ गर्दा कसले पैसा दिन्छ या कसले पैसा दिँदैन भन्ने केही पनि थाहा हुँदैन। अब एक हप्ताको समय दियो, 30 जनालाई बिल बाँड्यो, अनि एक हप्तापछि 29 जनाले चाहिँ पैसा दियो, एकजनाले दिएन। कोहीले थाहा भयो भन्दा रिसिभ टाइममा, पैसा आउने टाइममा नआएर थाहा भयो। त्यही भएर कल यो जुन कल्स इन एरर्स भनेको जुन इन्भेस्टरबाट पैसा आउन्न भनेको हो, कल्स इन एरर्स भनेको कुनै एउटा इन्भेस्टरले पैसा नबुझाएको, त्यो कहिले थाहा हुन्छ भन्दा कल अफ गर्दा थाहा हुँदैन। कल अफ भनेको सबैसँग माग्ने हो, जो जसले कम्पनीको सेयर किनेको छ सबैसँग माग्नुपर्छ, आए पनि नआए पनि। त्यही भएर कल अफ टाइममा पैसा आएको या पैसा नआएको केही पनि थाहा हुन्न, त्यही भएर यहाँनिर कल्स इन एरर्स देखाउन पाइँदैन। अब 3मा ल share first and final call, first and final कलको रेट छ, यहाँनिर राखेको छ रेट 3 रुपिस छ। अब यो 3 रुपिस पहिला कल अफ गर्नु पर्यो। अब कम्पनीले कति बेचेको त सेयर 10,000, किनभने ए भन्नेले 5,000 भरेर 5,000 दियो, बीले 10,000 मागेको 10,000 नभएर 5 दियो, किन कम्पनीसँग टोटल 10,000 सेयर थियो। एलाई 5,000 सेयर दियो, बीलाई 5,000 दियो, सीलाई दिएको छैन, त्यसो भए 10,000 बेचेको, त्यसो भए त्यही 10,000 सेयरको पैसा कल अफ गर्ने हो। ल 10,000को पैसा लिएर आउनुहोस् त भन्नु पर्यो। त्यही भएर यहाँ कल अफ गर्दा कसले पैसा दिने हो कसले पैसा दिने होइन केही पनि थाहा हुन्न। तिमीले त पैसा दिन्नौ जस्तो छ, तिमीले नल्याउ त भन्दैन नि त। त्यसै कम्पनीले 10,000 सेयर बेचेको भने 10,000 इन्टु 3 नै कल अफ गर्छ। ल 30,000 रुपिस लास्ट इन्स्टलमेन्टको पैसा लिएर आउनु, कम्पनीलाई एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटी आइरहेछ भनेर के गर्नु पर्यो, इन्भेस्टरलाई कल अफ गर्नु पर्यो। ल सेयर क्यापिटल अकाउन्ट, ल लास्ट किस्ताको पैसा लिनुहोस्, तपाईँलाई त्यो लास्ट किस्ताको पनि के गर्छु म ओनर ट्रान्सफर गरिदिन्छु भनेर कम्पनीले के गर्यो यहाँ कल अफ गर्यो। Being share first and final call, final call money made due, ल मनी ड्यू मात्र लेख्यो मैले। ल अब कम्पनीले कल अफ गर्यो, अब इन्भेस्टरले सबै इन्भेस्टरले दिन्छ या दिँदैन त्यो क्वेसनले भन्छ। अब कसैले नदिने हो कि, यहाँनिर क्वेसनले के भनेको छ भने all money were duly receive, जो जसले दिनुपर्ने ती सबैले पैसा लिएर दिइसके, कम्पनीले त्योबाट कलेक्ट गरिसक्यो, except a holder holding 100 share fail to pay on first and final call money. एकजना इन्भेस्टर छ, त्यो एकजना इन्भेस्टरले फर्स्ट एन्ड फाइनल कलको पैसा दिएन है भनेर क्वेसनले भनिदिएछ, 100 सेयर लानेले। भनेपछि कम्पनीले सबै इन्भेस्टरसँग पैसा माग्यो तर एकजना इन्भेस्टरले पैसा दिएन भनेपछि जुन कम्पनीले कल अफ गरेर जुन पैसा जुन 30,000 कलेक्ट गर्नुपर्ने थियो त्यहाँ कलेक्ट गर्ने बेलामा एकजनाले पैसा तिर्न आएन भनेपछि पैसा कम आयो, कम आएपछि अब 30,000मा घट्ने भयो। ब्याङ्क अकाउन्ट डेबिट, कम्पनीले मागेको टोटल पैसा चाहिँ 30,000 हो, एकजनाले पैसा दिएन भनेपछि पैसा कम आउने भयो, त्यसो भए माइनस गर्ने, पैसा नआउनु लस, लस अलवेज डेबिट, त्यसलाई चाहिँ हामी calls in arrears account debit. 100 share लगेको, फर्स्ट एन्ड फाइनल कलको रेट 3 रुपिज नदिएको या कि 300 रुपिज एकजनाबाट उठाउन सकेन, 30,000मा एउटाले 300 दिएन भने 29,700 मात्र पैसा आयो। ब्याङ्क भनेको पैसा, अब कम्पनी अघि कल अफ गरेको इन्भेस्टरले गर्यो, त्यही पैसा लगाएर कम्पनीलाई बुझाइरहेको, तर एकजनाले पैसा दिएन होइन। यो रिसिभ गर्दाखेरि रिसिभ हुने टाइममा कुनै एक दुईजना सेयर होल्डरबाट पैसा नआइदिन पनि सक्छ। त्यसो भए ब्याङ्क भनेको पैसा कुन इन्स्टलमेन्टको पैसा आयो त भन्दाखेरि share first and final call, share first and final call account, यो अमाउन्ट छ हाम्रो 30,000। ब्याङ्क भनेको रिसिभ भएको, ल ब्याङ्क कुन इन्स्टलमेन्टको पैसा आयो त भन्दा share first and final call, final call money received except, ल एक्सेप्ट 100 सेयर भनेर यसरी लेखेको हुनुपर्ने र यसरी गर्यो भने हाम्रो मार्क्स के हुन्छ, फुल आउँछ। यो तपाईँको लागि कन्सेप्टको लागि थियो। यो चाहिँ अझै सजिलो हुन्छ भनेको कम्पनीले यसरी धेरै अप्लाई हुँदाखेरि है, कम्पनीले जुन अफर गर्छ र कम्पनीमा जुन इन्भेस्टमेन्ट गर्दाखेरि धेरै बेनिफिसियल हुन्छ भन्ने जुन इन्भेस्टरलाई विश्वास लाग्छ हैन, कम्पनीले सेयर इस्युज गर्दा, कुनै पनि फाइनेन्सियल सेक्युरिटिजहरू इस्युज गर्दा इन्भेस्टरलाई त्यो कम्पनीप्रति विश्वस्त छ, धेरैजना इन्भेस्टर विश्वास छ र यस्तो बेलामा कम्पनीले अफर गरेको भन्दा, कम्पनीले अपिल गरेको भन्दा यदि इन्भेस्टरले धेरै भर्यो भने कसलाई दिने कसलाई नदिने भनेर एउटा चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ, ग्रुप छुट्याएर बाँड्नुपर्ने हुन्छ। ग्रुप ए भन्ने 20,000 मध्ये ग्रुप एले 5,000 भर्यो, 5,000 दियो, ग्रुप बीले 10 मागेको थियो, अब 10मा एले 5 लगिसकेको थियो, 5 बाँकी थियो, 5 पायो र बाँकी रहेको सी भन्ने ग्रुपले 5,000 भरेको 5,000 सेयर पाएन, किन कम्पनीसँग सेयर सकिसकेको थियो। बीले 5,000 एक्सेस तिरेको थियो, बीलाई चाहिँ कम्पनीले तिम्रो 5,000 एक्सेस आएको सेयरको पैसा म अलटमेन्ट मिलाउँछु, अहिले म फिर्ता गर्दैन, तपाईँ अलटमेन्ट तिर्न आउँदा हिसाब त्यहाँ मिलाउला भनेर के गरिरहेको थियो, कन्भिन्स गरेर पठाइरहेको थियो। यसरी गऱ्यो भने हाम्रो के हुन्छ, फुल मार्क्स आउँछ र फर्मेट पनि क्लोज गरेको हुनुपर्छ, चाहिएको रिक्वायरमेन्ट, क्वेसन नम्बर र हाम्रो हेडिङ पनि लेखेको हुनुपर्छ है त। ल धन्यवाद।